आजको यस स्रोत सामग्रीमाथिको विस्तृत चर्चामा स्वागत छ। म आजको प्रस्तुता र सधैँ झैँ एउटा एकदमै गहिरो र रोचक विषयमा डुबुल्की मार्न तयार छु।
अनि म यहाँको विज्ञ। आजको विषयले त साँच्चै नै जो कोहीको पनि दिमाग घुमाउन सक्छ भनौँ न।
हो नि। सुरुमा एउटा प्रश्न राखौँ है त। के एउटा विकासशील राष्ट्रले परम्परागत औद्योगिक क्रान्तिलाई पूर्ण रूपमा पन्छाएर वा भनौँ स्किप गरेर सिधै ट्रिलियन डलरको आर्टिफिसियल इन्टेलिजेन्स अर्थतन्त्र निर्माण गर्न सक्छ त?
सुन्दा त यो कुनै विज्ञान कथा वा हलिउडको मुभी जस्तो लाग्छ नि, होइन र?
एकदमै। साधारणतया आर्थिक वृद्धिको कुरा गर्दा हामी बाटोघाटो, कृषि आधुनिकीकरण वा ससाना उद्योगको सुस्त गतिको वृद्धि पर्खिन्छौँ।
त्यही त। तर आज हामीसँग भएका स्रोतहरूले साधारण 5 वा 10 प्रतिशतको होइन, 100% भन्दा माथिको आर्थिक वृद्धि, एक दशकभित्र चरम गरिबीको पूर्ण अन्त्य र 10देखि 15 वर्षभित्रै एउटा विकासशील देशलाई विकसित राष्ट्र बनाउने खाका प्रस्तुत गरेका छन्।
ओहो, सुन्दै आङजिरिङ हुने कुरा। र आजको यो कुराकानी सन् 2005-2006को लोकतान्त्रिक आन्दोलनमा पूर्णकालीन रूपमा सक्रिय अमेरिकास्थित एक नेपालीको लेख र ब्लग पोस्टहरूमा आधारित छ।
पक्कै पनि। यसमा एउटा एकदमै स्पष्ट मिसन छ। के नेपालले आफ्नो प्राकृतिक स्रोतलाई प्रयोग गरेर सिलिकन भ्याली शैलीको ट्रिलियन डलर प्रविधि कम्पनी निर्माण गर्न सक्छ त?
ल, यसलाई केलाएर हेरौँ। प्रविधिको र पुँजीको कुरा गर्नु अघि मलाई के लाग्छ भने यो योजना अहिलेलाई किन सम्भव छ भन्ने पृष्ठभूमिबाट सुरु गर्नुपर्ने हुन्छ।
सही भन्नुभयो। यो कुरा बुझ्न एकदम जरुरी छ।
मलाई यो कस्तो लाग्छ भने, भनौँ न, यो भनेको कुनै पुरानो कम्प्युटरमा ठूला र शक्तिशाली सफ्टवेयर इन्स्टल गर्नु अघि त्यसको अपरेटिङ सिस्टम अर्थात् ओएस नै अपडेट गरे जस्तै हो, होइन त?
एकदमै सटिक रूपक हो यो। कुनै पनि ठूलो आर्थिक महत्वाकांक्षा बोक्नका लागि सबभन्दा पहिले त्यसलाई धान्न सक्ने प्रशासनिक र राजनीतिक संरचना चाहिन्छ नि त।
ओएस बलियो भएन भने त जति राम्रो सफ्टवेयर पनि क्र्यास हुन्छ।
हो नि। स्रोतका अनुसार दशकौंसम्म नेपालमा एउटै मुख्य तत्त्वको अभाव थियो, त्यो हो निरन्तर र परिणाममुखी शासन। तर अहिले परिस्थिति फेरिएको दावी स्रोतले गरेको छ।
साँच्चै? कसरी फेरियो त?
हालैको जेनजी क्रान्ति, भनौँ न नयाँ पुस्ताको उभार र विशेष गरी काठमाडौँ महानगरका मेयर बालेन शाह जस्ता नयाँ पुस्ताका नेताहरूलाई प्राप्त बलियो जनसमर्थनलाई स्रोतले एउटा टर्निङ पोइन्ट मानेको छ।
हामीले प्राय सुन्ने गर्छौं कि राजनीतिक उपलब्धिहरू आफैमा अन्तिम लक्ष्य होइनन्, तिनीहरू त केवल साधन हुन्।
एकदम सही। सन् 2005-2006 को आन्दोलनले निरङ्कुशता अन्त्य गर्यो, तर स्रोतले भनेझैँ त्यसपछिका वर्षहरूमा भ्रष्टाचार र राजनीतिक गतिरोध कायम रह्यो।
हो, र हामी यहाँ स्पष्ट पार्न चाहन्छौं कि हामी कुनै राजनीतिक पक्ष लिइरहेका छैनौं, तर स्रोतले प्रस्तुत गरेको यो टाइमलाइन र पुस्तागत परिवर्तनको विश्लेषण चाहिँ एकदमै चाखलाग्दो छ।
राजनीतिक कुरालाई पर राखेर हेर्ने हो भने पनि यो पुस्तागत सिफ्टले एउटा नयाँ आधार तयार पारेको छ।
यद्यपि मेरो एउटा प्रश्न छ यहाँनिर, के पुस्ता परिवर्तन हुँदैमा वा केही नयाँ अनुहार आउँदैमा विदेशी पुँजीलाई विश्वस्त पार्न सक्ने स्थिरता तुरन्तै आउँछ र? किनभने पुँजी त एकदमै डराउने कुरा हो नि।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। पुँजी साँच्चै नै संवेदनशील हुन्छ। यो त्यहाँ मात्र जान्छ जहाँ नीतिगत स्थिरता र काम गर्ने स्पष्ट वातावरण हुन्छ।
त्यही त, लगानीकर्तालाई त ग्यारेन्टी चाहिन्छ नि।
हो। स्रोतले के कुरामा जोड दिएको छ भने नयाँ पुस्ताको आगमनले केवल अनुहार मात्र परिवर्तन गरेको छैन, यसले डेलिभरी अर्थात् परिणाममुखी कामको अपेक्षालाई एउटा नयाँ मानक बनाएको छ।
ए, भनेपछि काम गर्नै पर्ने दबाब छ अब।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने दशकौं लामो लोकतान्त्रिक सङ्घर्ष र राजनीतिक अस्थिरतापछि अबको पुस्ताले प्राप्त राजनीतिक उपलब्धिलाई सिधै आर्थिक प्रगतिमा बदल्ने संस्थागत आधार तयार गर्दैछ।
बुझे। जब सरकारले परिणाम दिनुलाई नै आफ्नो अस्तित्वको शर्त मान्छ, तब मात्र विदेशी लगानीकर्तामा विश्वास जाग्छ।
एकदम। अनि मात्र अति पुँजी अर्थात् हाइपर क्यापिटल र अति प्रविधि भनौँ न हाइपरटेकको रणनीति लागू गर्न सकिन्छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनकि अपरेटिङ सिस्टम त अपडेट भयो, राजनीतिक आधार पनि तयार भयो, तर विकासको बाटो के हो त?
परम्परागत बाटो त पक्कै होइन।
हो नि, परम्परागत कृषि वा साना उद्योगको कुरा यहाँ कतै छैन।
स्रोतले सिधै डाटा सेन्टर, आर्टिफिसियल इन्टेलिजेन्स पूर्वाधार र उच्च क्षमता कम्प्युटिङको कुरा गरेको छ।
पक्कै पनि।
तर यसमा मलाई अलि शङ्का लाग्यो है, के परम्परागत विकासका चरणहरू जस्तै औद्योगिक क्रान्ति वा उत्पादनमुखी अर्थतन्त्र पार नगरी सिधै एआई र डाटा सेन्टरमा फड्को मार्नु अलि हतारो हुँदैन र?
सुन्दा त्यस्तै लाग्छ।
हामीसँग न उच्च गतिको फाइबर अप्टिक सञ्जालको भरपर्दो पूर्वाधार छ, न त हजारौंको संख्यामा विशेषज्ञ एआई इन्जिनियरहरू नै छन्। के यो जग नबनाई सिधै छानो हाल्न खोजे जस्तो होइन र?
सामान्य अवस्थामा यो शङ्का एकदमै जायज हो। तर यहाँ चाखलाग्दो कुरा के छ भने प्रविधिको अर्थतन्त्रले परम्परागत नियमहरू मान्दैन।
भनेपछि यसको छुट्टै नियम हुन्छ?
हो नि। स्रोतले लिपफ्रगिङ अर्थात् सिधै फड्को मार्ने रणनीतिको व्याख्या गरेको छ। ज्ञान आधारित अर्थतन्त्रमा प्रवेश गर्नका लागि नेपालसँग एउटा यस्तो अचूक अस्त्र छ जसको विश्वव्यापी माग अहिले चरम सीमामा छ।
के हो त्यो अस्त्र?
त्यो हो हरित ऊर्जा, अर्थात् हाम्रो अथाह जलविद्युत।
एकछिन है, जलविद्युत कसरी आर्टिफिसियल इन्टेलिजेन्सको मुख्य इन्धन बन्छ त? यसको प्राविधिक संयन्त्र अलि प्रष्ट पार्न सकिन्छ? म अलि कन्फ्युज भएँ।
पक्कै पनि। आजको विश्वमा आर्टिफिसियल इन्टेलिजेन्सका मोडलहरू जस्तै च्याट जीपीटी वा अन्य ठूला ल्याङ्ग्वेज मोडलहरू ट्रेन गर्न हजारौं ग्राफिक्स प्रोसेसिङ युनिटहरू रातदिन चल्नुपर्छ।
जीपीयू भन्छन् नि जसलाई।
एकदम। यी चिप्सहरूले अकल्पनीय मात्रामा तातो फ्याँक्छन्। त्यसैले डाटा सेन्टरहरूमा सर्भर चलाउन जति बिजुली लाग्छ, त्यो तातोलाई चिस्याउन अर्थात् कुलिङ सिस्टमका लागि उति नै वा त्योभन्दा बढी बिजुली लाग्छ।
ओहो, भनेपछि बिजुली त पानी जस्तै बग्ने रहेछ त्यहाँ।
हो त नि। एउटा ठूलो डाटा सेन्टरले पुरै सहरले खपत गर्ने बराबरको ऊर्जा माग्छ। र अहिले विश्वभरका प्रविधि कम्पनीहरूलाई सस्तो र सबैभन्दा महत्त्वपूर्ण स्वच्छ अर्थात् ग्रीन ऊर्जा चाहिएको छ।
किनकि उनीहरूमाथि कार्बन उत्सर्जन घटाउने विश्वव्यापी दबाव पनि त छ नि, होइन र?
एकदम सही। स्रोतले नेपालको जलविद्युतलाई सिधै पृथ्वीकै सबैभन्दा सस्तो कम्प्युटिङ शक्तिमा रूपान्तरण गर्ने परिकल्पना गरेको छ।
यसको अर्थ हामीले जलविद्युतलाई केवल बत्ती बाल्न वा छिमेकी देशलाई बेच्न मात्र प्रयोग गर्ने होइन रहेछ।
ठ्याक्कै। जलविद्युतको अर्को ठूलो फाइदा भनेको यो सौर्य वा वायु ऊर्जा जस्तो मौसममा भर पर्दैन। यसले निरन्तर बेसलोड पावर दिन्छ, जुन डाटा सेन्टरका लागि अनिवार्य हुन्छ।
साँच्ची हो, घाम नलाग्दा सोलर बन्द हुन्छ, तर खोला त बगिरहन्छ।
हो नि, यो नै नेपालको संरचनात्मक लाभ अर्थात् स्ट्रक्चरल एज हो।
भनेपछि हामीले बिजुलीको तारबाट होइन, फाइबर अप्टिक केबलबाट प्रशोधित डाटाको रूपमा ऊर्जा निर्यात गर्ने रणनीति बनाउँदैछौँ। क्या गजबको सोच!
एकदमै।
तर अघिको मेरो प्रश्न नि, जनशक्ति र पूर्वाधारको अभावको कुरा, त्यसलाई कसरी समाधान गर्ने?
स्रोतको तर्क यहाँनिर के छ भने जब तपाईसँग पृथ्वीकै सबैभन्दा सस्तो र स्वच्छ ऊर्जा हुन्छ, तब विश्वका ठूला प्रविधि कम्पनीहरू आफैले फाइबर अप्टिक केबलहरू ओछ्याउन र पूर्वाधार बनाउन लगानी गर्छन्।
ए, पुँजीले आफै बाटो खोज्छ भन्न खोजेको।
ठ्याक्कै। प्रतिभाहरू पनि त्यही आकर्षित हुन्छन् जहाँ अत्याधुनिक पूर्वाधार हुन्छ। प्रदूषण गर्ने फ्याक्ट्रीहरू खोल्नुको सट्टा स्वच्छ ऊर्जामा चल्ने डाटा सेन्टरहरू स्थापना गरेर सिधै विश्वव्यापी ज्ञानाधारित अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न सकिन्छ।
यो नै अति प्रविधि अर्थात् हाइपरटेकको रणनीति हो, होइन त?
हो, एकदम सही बुझ्नुभयो।
अनि यही रणनीतिको केन्द्रमा छ एउटा महत्वाकांक्षी परियोजना, जसलाई स्रोतले प्रोजेक्ट सोलारा भनेको छ।
प्रोजेक्ट सोलारा।
स्रोतका अनुसार यो नेपालमै बन्ने सिलिकन भ्याली शैलीको प्रविधि च्याम्पियन हुनेछ, जसले 10 वर्षभित्र ट्रिलियन डलरको मूल्याङ्कन हासिल गर्ने लक्ष्य राखेको छ।
सुन्दै अचम्म लाग्ने अङ्क हो यो।
ट्रिलियन डलर। यो अङ्क आफैमा यति विशाल छ कि यसलाई बुझ्न एउटा तुलना गरौँ है। नेपालको हालको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी झन्डै 40-45 अर्ब डलरको हाराहारीमा छ। ट्रिलियन डलर भनेको त नेपालको सिङ्गो अर्थतन्त्रभन्दा 20देखि 25 गुणा ठूलो हो। तर यति विशाल योजनालाई कसले बनाउँछ र यति धेरै पैसा कहाँबाट आउँछ, मलाई त पत्याउनै गाह्रो भइरहेछ।
वित्तीय खाका वा ब्लुप्रिन्टको सन्दर्भमा स्रोतले एकदमै स्पष्ट र चरणबद्ध योजना प्रस्तुत गरेको छ। सुरुवात एकदमै लक्षित र सानो स्केलबाट हुँदैछ।
भन्नाले सानोबाट सुरु गरेर ठूलो बनाउने।
पहिलो लक्ष्य हो 1 अर्ब डलर प्री मूल्याङ्कनमा 10 करोड डलर उठाउने।
एकछिन रोकौँ है, यो प्री मूल्याङ्कन भनेको के हो?
प्राविधिक क्षेत्रमा नभएकाहरूका लागि यो शब्दावली अलि जटिल हुन सक्छ।
यो अलि प्राविधिक सुनिन्छ।
सामान्य भाषामा भन्नुपर्दा लगानी आउनु अघि नै कम्पनीको भ्याल्यु 1 अर्ब डलर तोकिएको हो। यो कसरी सम्भव छ?
एकदम सही प्रश्न। प्री मनी मूल्याङ्कन भनेको कुनै पनि नयाँ लगानी वा पैसा कम्पनीको खातामा आउनु अघि उक्त कम्पनीको समग्र मूल्य कति छ भनेर निर्धारण गर्नु हो।
तर सुरुमै 1 अरब डलरको भ्याल्यु कसरी हुन्छ त?
यहाँ 1 अरब डलरको मूल्याङ्कन भौतिक सम्पत्तिको आधारमा मात्र गरिएको होइन। यसले नेपालको अथाह जलवैद्युत स्रोतमाथिको पहुँच, सस्तो हरित ऊर्जाको विश्वव्यापी माग र सुशासनको नयाँ मोडललाई स्ट्रक्चरल एडभान्टेज मानेको छ।
ए, भनेपछि त्यो आइडिया र सम्भावनाको मूल्य पो 1 अरब डलर तोकेको त?
हो नि। त्यसपछि मात्र उनीहरूले त्यो 1 अरब डलरको कम्पनीमा 10% जति हिस्सा दिएर 10 करोड डलर पुँजी उठाउने कुरा गरेका हुन्।
अब प्रष्ट भयो। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। यो 10 करोड डलर उठाउन स्रोतले अमेरिकामा रहेका नेपाली डायस्पोरालाई लक्षित गरेको छ।
डायस्पोराको भूमिका यहाँ एकदमै महत्त्वपूर्ण छ।
प्रस्ताव अनुसार अमेरिकामा रहेका केवल पाँचजना नेपाली पेशेवर वा उद्यमीले एन्जल लगानीकर्ताको रूपमा जनही 20,000 डलर लगानी गर्ने मोडल अघि सारिएको छ।
हो।
मलाई कस्तो लाग्छ भने डायस्पोरा भनेको त्यस्तो जम्मा भएर बसेको ऊर्जा हो, जसलाई सही दिशा देखाउने बित्तिकै त्यसले ठूलो इन्जिन चलाउन सक्छ। उनीहरूसँग स्थानीय माटोको ज्ञान पनि छ र हुर्काउन चाहिने विश्वव्यापी पुँजी र प्रविधिको मल पनि छ।
यो एकदमै सान्दर्भिक तुलना हो। 20,000 डलरको लगानी अमेरिकामा रहेका सफल पेशावरहरूको लागि असम्भव रकम होइन।
पक्कै पनि होइन।
तर स्रोतको प्रक्षेपण अनुसार 10 वर्षभित्र त्यो हिस्सेदारी 2 करोड डलरसम्म पुग्न सक्छ। यो एन्जल इन्भेस्टिङको क्लासिक सिलिकन भ्याली मोडल हो, जहाँ जोखिम उच्च हुन्छ तर प्रतिफल अकल्पनीय हुन्छ।
अनि डायस्पोरासँग पुँजी मात्र होइन, विश्वव्यापी एक्सपोजर, प्राविधिक ज्ञान र आफ्नो मातृभूमिप्रतिको गहिरो लगाव पनि हुन्छ नि त।
जसले गर्दा सुरुवाती जोखिम मोल्न उनीहरूलाई प्रेरित गर्छ।
अनि सुरुवातको यो चरणपछि के हुन्छ नि? 10 करोड डलरले मात्र त ट्रिलियन डलरको कम्पनी बन्दैन होला नि। बाँकी 99% पुँजी कहाँबाट आउँछ त?
त्यसपछिको ठूलो फड्कोका लागि स्रोतले खाडी मुलुकका सभरेन वेल्थ फन्ड अर्थात् सरकारी स्वामित्वका लगानी कोषहरूमार्फत ठूलो पुँजी भित्र्याउने योजना अघि सारेको छ।
खाडी मुलुकहरू नै किन त? युरोप वा अमेरिकाका अन्य विकसित देशहरू किन होइनन्?
किनकि खाडी देशहरू, जसले दशकौंसम्म तेल बेचेर अथाह सम्पत्ति कमाएका छन्, उनीहरू अहिले पोस्ट ओइल अर्थात् तेल पछिको अर्थतन्त्रको खोजीमा छन्।
ए, उनीहरूलाई पनि भविष्यको चिन्ता छ?
उनीहरूलाई थाहा छ कि जीवाश्म इन्धन, भनौँ न फसल फ्युलको युग समाप्त हुँदैछ। त्यसैले उनीहरू स्वच्छ ऊर्जा र उच्च वृद्धिका अवसरहरू भएका रणनीतिक क्षेत्रमा खर्बौं डलर लगानी गर्न आतुर छन्।
नेपालको जनसाङ्ख्यिकीय लाभ, नयाँ राजनीतिक गति र विशाल जलविद्युत ऊर्जाको संयोजन उनीहरूका लागि अत्यन्त आकर्षक प्याकेज बन्न सक्छ।
एकदमै।
एकातिर अमेरिकामा रहेको नेपाली डायस्पोराको बौद्धिक र प्रारम्भिक पुँजी, अर्कोतिर खाडी मुलुकको अथाह लगानी र त्यसलाई जोड्ने नेपालको स्वच्छ जलविद्युत, यो साँच्चै नै एउटा बृहत विश्वव्यापी रणनीति हो।
ग्लोबल प्ले नै भनौँ न यसलाई।
यहाँनिर हामीले एउटा महत्त्वपूर्ण पक्षलाई बिर्सनु हुँदैन। यो केवल एउटा नाफामुखी स्टार्टअप मात्र होइन। यदि यो साँच्चै ट्रिलियन डलरको कम्पनी बन्यो भने पनि यसले आम मानिसलाई कसरी छुन्छ त?
यो सबैभन्दा क्रिटिकल प्रश्न हो।
किनकि हामीले देखेका छौँ, धेरैजसो प्रविधि कम्पनीहरूले केही संस्थापक र सीमित लगानीकर्तालाई मात्र अरबपति बनाउँछन्। समाजको पिँधमा रहेकालाई त्यसले खासै फरक पार्दैन।
हो, यो चिन्तालाई सम्बोधन गर्न स्रोतले एउटा अभूतपूर्व नयाँ सामाजिक सम्झौता अर्थात् न्यू सोशल कन्ट्र्याक्टको प्रस्ताव गरेको छ।
कस्तो खालको सम्झौता?
यसमा दुईवटा विशेष र क्रान्तिकारी प्रावधानहरू छन्, जसले यसका संयन्त्रहरूलाई पूर्ण रूपमा फरक बनाउँछ। पहिलो कुरा, यो कम्पनीको 10% स्वामित्व सिधै नेपाल सरकारलाई दिइनेछ।
एकछिन, सरकारलाई सिधै 10% स्वामित्व, बिना कुनै लगानी?
अँ, बिना लगानी।
यो त सुन्न राम्रो छ, तर यसले कसरी काम गर्छ? सरकारलाई सित्तैमा किन दिने?
त्यसको बदलामा एउटा कडा शर्त छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत वान डेस्क नीति लागू हुनुपर्नेछ। यसको अर्थ हो रातो फिताशाही अर्थात् ब्युरोक्रेसीको पूर्ण अन्त्य।
त्यसो भए यसको अर्थ के हो त?
10% सेयर दिँदैमा ब्युरोक्रेसी कसरी अन्त्य हुन्छ र? सरकारी कार्यालयको ढिलासुस्ती त हाम्रो संरचनामै गढेको छ नि, होइन र?
यहीँनिर हो इन्सेन्टिभ अलाइनमेन्टले काम गर्ने। सामान्यतया प्रशासकहरूले फाइल रोक्दा उनीहरूलाई कुनै जवाबदेहिता हुँदैन।
मतलब फाइल अड्किए पनि उनीहरूको तलब त पाकिहाल्छ।
हो नि, तर जब सरकार आफै 10%को हिस्सेदार बन्छ, कम्पनीको नाफा र लाभांश सिधै राष्ट्रिय ढुकुटीमा आउँछ। यदि कुनै कर्मचारीले एउटा फाइल एक महिना रोक्छ भने त्यसले कम्पनीको करोडौं डलर घाटा गराउँछ।
ओहो, जसको अर्थ सरकारले पाउने लाभांशमा सिधै कटौती हुनु हो।
एकदम। प्रधानमन्त्री कार्यालयले यो कुरा सिधै अनुमान गर्ने भएकाले काम रोक्ने प्रवृत्ति राष्ट्रिय आयमाथिको प्रहार बन्न पुग्छ। यसरी सरकार काम रोक्ने रेगुलेटर मात्र नभई सफल बनाउनु पर्ने बाध्यता भएको पार्टनर बन्छ।
यो तर्क निकै बलियो छ, सरकारी संयन्त्रलाई नै नाफाको हिस्सेदार बनाएर ढिलासुस्तीको अन्त्य गर्ने। अनि दोस्रो प्रावधान नि, सबैभन्दा गरिब नागरिकलाई कसरी फाइदा पुग्छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ। हामी कसरी प्रविधिको वृद्धिलाई सोझै समाजको तल्लो तहसँग जोड्न सक्छौं?
ट्रिकल डाउन इकोनोमिक्सले त काम गरेको देखिँदैन।
पक्कै पनि। परम्परागत अर्थशास्त्रले त्यही ट्रिकल डाउन मोडलमा विश्वास गर्छ, जहाँ माथि पुँजीपतिले पैसा कमाएपछि त्यो बिस्तारै चुहिएर तल पुग्छ भनेर पर्खिनुपर्छ। तर स्रोतले प्रस्ताव गरेको दोस्रो प्रावधान अनुसार अर्को 10% स्वामित्व एउटा समर्पित फाउन्डेसनलाई दिइनेछ।
अनि त्यो फाउन्डेसनले के गर्छ?
त्यो फाउन्डेसनले प्राप्त गर्ने आम्दानीबाट नेपालका सबैभन्दा गरिब 20% नागरिकलाई सिधै नगद हस्तान्तरण अर्थात् डाइरेक्ट क्यास ट्रान्सफर गरिनेछ।
सिधै हातमा पैसा दिने?
ट्रिलियन डलर मूल्याङ्कन भएको कम्पनीको 10% भनेको 100 अर्ब डलर हो। यो रकमको लाभांशले देशको चरम गरिबीलाई जराबाटै उखेल्न सक्छ।
यो सुन्दा अलि आदर्शवादी लाग्छ। मेरो यसमा दुईटा प्रश्न छन् है।
भन्नुहोस् न।
पहिलो, यति ठूलो रकम वितरण गर्दा बजारमा मुद्रास्फीति अर्थात् इन्फ्लेसन बढ्ने जोखिमलाई स्रोतले कसरी हेरेको छ? अनि दोस्रो, बीचमा हुने भ्रष्टाचार वा चुहावट बिना त्यो पैसा साँच्चै गरिबको हातमा कसरी पुग्छ? गाउँ-गाउँका बिचौलियाहरूले त्यो पैसा खाइदिए भने नि?
यी दुवै चुनौतीहरूलाई प्रविधिले नै समाधान गर्ने बाटो स्रोतले देखाएको छ। पहिलो, मुद्रास्फीतिको कुरा गर्दा यो पैसा बजारमा अन्धाधुन्द छाप्ने होइन।
नयाँ नोट छाप्ने कुरा होइन यो।
हो, यो त विश्वव्यापी बजारबाट आर्जन गरिएको डलरलाई भित्र्याउने हो। जब समाजको सबैभन्दा तल्लो वर्गले नगद पाउँछ, उनीहरूले त्यो पैसा आधारभूत आवश्यकता जस्तै पोषण, शिक्षा र स्वास्थ्यमा खर्च गर्छन्, जसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउँछ।
भनेपछि उत्पादनको माग बढ्छ। अनि चुहावटको कुरा नि?
चुहावटको समाधान प्रविधिमै छ। राष्ट्रिय परिचय पत्र अर्थात् बायोमेट्रिक आइडी र मोबाइल वालेट मार्फत फाउन्डेसनको पैसा सिधै सम्बन्धित व्यक्तिको खातामा जानेछ।
ए, सिधै मोबाइलमा पैसा पुग्ने?
एकदम। बीचमा कुनै सरकारी हाकिम वा गाउँको मुखियालाई त्यो पैसा छुन दिइने छैन। यसले मिडलम्यान अर्थात् बिचौलियाको भूमिकालाई पूर्ण रूपमा शून्य बनाइदिन्छ।
यो साँच्ची नै एउटा गहिरो संस्थागत संरचना हो। एकातिर विश्वव्यापी पुँजी र अत्याधुनिक प्रविधि, अर्कोतिर गरिबी निवारणको यति प्रत्यक्ष र प्राविधिक संयन्त्र। पहिलो दिनदेखि नै लगानीकर्ता, सरकार र सबैभन्दा कमजोर नागरिकको स्वार्थ एउटै धागोमा बाँधिन्छ।
र यो सबै कुरा फेरि गएर त्यही अहिले नै किन भन्ने प्रश्नमा जोडिन्छ। स्रोतका लेखक, जसले 2005-2006 को आन्दोलनमा प्रत्यक्ष भूमिका खेलेका थिए, उनी यो मान्छन् कि पहिलेको पुस्ताले लोकतन्त्र ल्यायो, तर अबको पुस्ताले त्यसलाई आर्थिक समृद्धिमा बदल्नुपर्छ।
कम अपेक्षाको युग समाप्त भएको छ भन्ने स्रोतको भनाइको पछाडिको आत्मविश्वास यही हो।
पक्कै पनि।
यो एउटा विशाल दाबी हो र आजको यो विस्तृत चर्चाबाट हामीले के बुझ्यौं भने नेपालसँग एउटा यस्तो दुर्लभ अवसर छ जहाँ अथाह प्राकृतिक स्रोत अर्थात् स्वच्छ जलविद्युत, डायस्पोराको बौद्धिक र प्रारम्भिक पुँजी अनि नयाँ पुस्ताको बलियो राजनीतिक गतिशीलता एकै ठाउँमा उधिएका छन्।
यी सबै कुरा एकैचोटि हुनु सानो कुरा होइन।
हो नि। यी सबै तत्त्वहरूले गर्दा प्रोजेक्ट सोलारा जस्तो महत्वाकांक्षी सपना पनि केवल हावादारी कुरा नभएर कार्यान्वयन योग्य रणनीति बन्न सक्छ।
र यो सम्पूर्ण चर्चाको सान्दर्भिकता केवल एउटा देशका लागि मात्र सीमित छैन। यसले समग्र विकासशील देशहरूका लागि एउटा नयाँ मानक स्थापित गर्न सक्छ।
कसरी भन्नाले?
यसले के देखाउँछ भने विकासशील राष्ट्रहरूले अब परम्परागत औद्योगिकीकरणको सुस्त बाटो पर्खिरहनु पर्दैन। यदि सही सोच, सुशासन र नयाँ प्रविधिको लहरलाई समात्ने आँट हुने हो भने विश्वव्यापी ज्ञान आधारित अर्थतन्त्रमा सिधै नेतृत्व गर्ने गरी फड्को मार्न सकिन्छ।
पक्कै पनि, जहाँ सुशासनले इन्जिनको काम गर्छ, हरित ऊर्जाले बिजुली दिन्छ र डायस्पोरा तथा विश्वव्यापी पुँजीले त्यसलाई माथि तान्ने डोरीको काम गर्छन्।
एकदमै सुन्दर व्याख्या।
र त्यो उडानको सबैभन्दा सुन्दर पक्ष भनेको देशका सबैभन्दा गरिब 20% नागरिकलाई सिधै लाभांशको हिस्सेदार बनाउनु हो।
यसले त आर्थिक वृद्धिको परम्परागत परिभाषालाई नै परिवर्तन गरिदिन्छ नि।
आजको यो गहिरो र विस्तृत चर्चाको अन्त्यमा यसले एउटा यस्तो प्रश्न खडा गर्छ जसले हामी सबैलाई आफ्नो परम्परागत सोच बदल्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
सुन्नुहोस् है, यदि कुनै राष्ट्रले आफ्नो प्राकृतिक स्रोतलाई सिधै आर्टिफिसियल इन्टेलिजेन्स र सुपर कम्प्युटिङ युगको इन्धन बनाएर सिधै ज्ञान आधारित अर्थतन्त्रमा छलाङ मार्न सक्छ भने विश्वका अन्य कुन कुन परम्परागत आर्थिक मोडेलहरू अब पूर्ण रूपमा काम नलाग्ने अर्थात् अब्सलिट हुँदैछन् होला?
ओहो, यो त साँच्ची नै गहिरो कुरा हो।
के अब कारखाना र धुवाँ उडाउने चिम्नीहरू बिना नै देशहरू धनी बन्न सक्ने युग साँच्चै सुरु भएको हो त? यो कुरा मनन गर्दै गर्नुहोला।
यो साँच्चै नै आफैलाई र हाम्रो वरपरको विश्वलाई हेर्ने दृष्टिकोण बदल्ने प्रश्न हो।
आजको लागि यति नै। यो रोमाञ्चक विषयमा सँगै डुबुल्की मार्नुभएकोमा धेरै धेरै धन्यवाद। स्रोत सामग्रीमाथिको अर्को विस्तृत चर्चामा फेरि भेट्नेछौँ।